एक हप्ता माग्नु भयो हो बोजूलाई क्या?
एक हप्ता त भयो होला।
बल्ल बल्ल मान्नुभयो बोजू अनि? खुसी लाग्यो अनि तपाईँलाई?
अहिले मान्यो। एक्लै फकाएर जाउँ भनेको।
मानेन होइन?
मानेन।
अनि पानी पनि यहाँ कि?
त्यो पानी पिएर। तन्दा पनि मानेन।
तान्छ होइन?
तान्दै थियो, भित्री त बुढो मान्छे थुप्रो लिएर गएको छ नि भित्री। यस्तो मेरो हात यसो तान्दा चाहिँ यसो गरेको त पुरा बाबु त झन् लौरी गयो।
अनि बुवा, ल्याएर आउँदाखेरि कतिको तपाईँ खुसी हुनुभयो?
हँ?
आमालाई लिएर आउँदाखेरि कतिको खुसी हुनुभयो?
खुसी भयो।
खाना रुच्यो कि रुचेन बेलुका?
हँ?
खाना रुच्यो कि रुचेन बेलुका?
बोजूलाई लिएर आउनु दिन।
रुच्यो।
मैं अट गया।
ल, यस्तो गर्नु सक्दैन। यस्तो हेलो भन्नु ल, मैले गर्ने बित्तिकै। हेलो एभ्रिवान, नमस्ते, जोरले। ल, प्रार्थना गरौँ। सबैले सुन्ने गरी प्रार्थना गरौँ न आज।
अघि गरिसकेको मैले त।
अघि गर्छ नानी, प्रार्थना
ल।
ल।
प्रार्थना नगर्ने?
अघि गरिसकेको।
ल, सबैजनाले अघि नै प्रार्थना गरिसक्नु भयो। अहिले चाहिँ हामी गफबाङ लिएर आएको, यो मुकबाङ होइन है साथीहरू, गफबाङ। अनि यहाँ छ हाम्रो राइस, यहाँ छ हाम्रो मासु, होइन? यहाँ पानी, मेरो पानी चाहिँ यहाँ छ है मुनि, अनि मैले चाहिँ यहाँ मुनि राखेको छु। अब हामी खान्छौँ साथीहरू, सँगसँगै खानुपर्छ ल, हेर्दै गर्नु। खाऊँ। सुरुमा चाहिँ म पानीदेखि सुरु गर्छु ल।
खायौँ ल।
खायौँ ल।
अलि हाम्रो हतार पनि छ आज त।
धेरै पनि भयो भात त।
अप्ठ्यारो भयो? यहाँ राख्नु न। ओभर मिठो, मामाले ओभर मिठो बनाउनु भने मैले बनाएको है फेरि।
कस्तो भयो आज?
हजुर?
कस्तो भयो सब्जी?
मिठोमा त बबाल लाग्यो।
अलि यता आउँदा पनि हुन्छ।
बाजे, कस्तो लाग्यो तपाईँलाई? मिठो छ? नातिले कस्तो बनाउँदो रहेछ कि? मामाले बनाउनु भयो फेरि।
होइन? दुईटा खुर्सानी ल्याउनु भएको? म पनि
के खाऊ?
भान्जा?
म नखाने बोजू।
तर मैले डल्लै खुर्सानी पनि हालेँ। आज भान्जाको 12 देखि हो ड्युटी?
शनिबार।
आज त भिड हुन्छ है?
हजुर?
आज त भिड हुन्छ है?
अँ, झन् भिड नि। म त जबरजस्ती छोडेको हो। 8 बजी जान्छु भन्ने मान्छे 9:30 बजी क्या।
बोसले कल गरेन? आज पनि तिजको केही स्पेसल होला है?
आज त छैन होला, आज छैन जस्तो लाग्छ।
तिमी पो तिज गर्छ कि क्या हो उसो भन्छ नानी।
रमाइलो गर्ने।
ए
हिजो नै थियो नि।
ए
बुवा के ल्याउनु भन्नु है?
खाना ल्याइदिउँ?
पुग्यो आमा?
अर्को खाउँछु।
हो र?
बोजू त थोरै खानुहुन्छ है।
एकदम हो कि होइन, जस्तो मात्रै खानुहुन्छ।
यो भिडियोहरू चाहिँ होइन बोजू, पछि अब तपाईँहरू गाउँ जानुभयो भने पनि हामीसँगै हुन्छ नि त, हामी फेरि हेरिरहनु पनि मिल्छ नि त, त्यही भएर बनाएको हो क्या। हाम्रो गफ फेरि सुनिराख्नु पाउँछ हामीले होइन। हामीले अहिले जे जे गफ गऱ्यो नि त्यो त पछिसम्म बस्छ नि त।
खै त्यतिखेर बनाउँदा बनाउँदा नानीहरूले हिजो दिउँसोभरि।
हामी मरेर गए पनि बसिराख्छ नि त, अनि याद हुन्छ, सम्झना हुन्छ भनेर बनाएको क्या।
ए
भन्छ के भन्नु ल, खाना पाउँछु ल।
म त सब पुग्यो, म त सब पुग्यो हौ।
हात बस बस सब दिन्छ, खाइहाल्यो
अनि बोजूलाई एउटा कुरा सोधौँ?
लु त।
त
बाजेको कति माया लाग्छ तपाईँलाई?
अनि माया नलागे चाहिँ यसरी बसिन्छ नानी। माया लागेर त अनि रुँगी बस्छ किन नानी, रुँगी बस्छ।
रुँगी बस्नुभएको
पहिला पहिला भन्दा बुढाबुढी हुँदाखेरि अझ धेरै माया लाग्छ अरे है।
त्यो त खोइ
त्यो त
त्यो त
तपाईँलाई मागेर बाजेले तपाईँलाई मागेर बिहे गर्नुभयो कि भागेर जानुभएको?
मागेर
ए
भन्छ थोरै खाना पाउँछु ल, यति मात्रै,
अनि भयो मलाई त भयो
खाएन,
यति हो बुवा।
भयो।
कति पनि खाएन।
आमा त खानु हुन्न, मै हो खाने भनेको। आमा दिन पनि छैन भने खानुहुन्छ।
म खासै धेरै भात खाँदिनँ हो खासमा
आलु त
भन्ने, तर एक थाल खाने क्या, एक थाल अघि खाइसक्यो।
भन्छ सब्जी लगाउँछु ल थोरै, यति मात्रै।
होइन भयो मलाई सब्जी पनि, सब्जी यहीँ अलरेडी धेरै छ, भयो।
भाभी बुवालाई पनि पुग्यो, आमालाई पनि पुग्यो।
म त सब्जी पनि यति खान्छु, नखाने खानु
त्यो कलेजो चाहिँ खानु न, कलेजो गरेको चाहिँ
त्यो त खाँदैछु। ठिकै छ नि।
ठिकै ठिकै पिरो पिरो छ मलाई त।
म त के
आमा तपाईँलाई कति दिनमा मागेर लगेको बुवाले?
एक साता
एक हप्ता माग्नु बस्नुभयो?
र पनि नमानेको पनि फेरि त दिइहाल्यो नानाले। नमानेको
एक हप्तामा पनि नमान्नु भएको।
तपाईँलाई त्यो बेलामा चाहिँ मन पर्दैन थियो?
नमानेर पनि फर्केर गएको कि, नमानेर फर्केर गएको पड्काएको, फेरि पो आयो झन् धेरै मान्छे लिएर।
लिनु आयो
फेरि पकाउन आयो नि कुटुनी ल्याएर,
राजी कि बिराजी भन्दा लग्यो नि।
होइन नि कुटुनी ल्यायो कि ऐमेहरू पनि।
फकाउने।
अनि फेरि दाजुले फेरि जहाँ रक्सीले मत्तायो मेरा कुरा सुन, अन्त त मलाई त मेरा कुरा सुन बहिनी जानुपर्छ।
दाजुलाई पो फकाएको छ होइन भनेर त पठायो।
गीत पठायो
बुवा रमाउँदै आयो होला होइन?
रमायो होला कि
बुवा आमालाई ल्याउँदा कतिको रमाउँदै ल्याउनु भयो नि, एक हप्तामा ल्याउनु भएको अरे होइन?
एक हप्ता माग्नु भयो हो बोजूलाई क्या,
एक हप्ता त भयो होला।
बल्ल बल्ल मान्नुभयो बोजू, अनि खुसी लाग्यो अनि तपाईँलाई?
अहिले माने एक्लै फकाएर जाउँ भनेको
मानेन होइन?
मानेन।
अनि तानी पनि यहाँ कि
त्यो पानी पिएर तन्दा पनि मानेन।
तान्थ्यो होइन?
तान्दै थियो भित्री त बुढो मान्छे कस्तो लेखेको छ नि भित्री। यसो गरेको, यस्तो मेरो हात यसो तानेको, यसो गरेको त पुरा बाबु त झन् लडी गयो। अनि भित्री कुरी पसेको नि मान्छे त डरको लागि।
डरको लागि
धानमा पनि लगाएको थिएँ, अन्त धारा घुम्नु जाने। अनि उभिरहेको थिएँ। त्यतिकै त तान्दै जाने समय पनि थिएछ नि त। तान्दै
अनि बुवा, ल्याएर आउँदाखेरि कतिको तपाईँ खुसी हुनुभयो?
हँ?
आमालाई लिएर आउँदाखेरि कतिको खुसी हुनुभयो?
खुसी भयो।
खाना रुच्यो कि रुचेन बेलुका?
हँ?
खाना रुच्यो कि रुचेन बेलुका?
बोजूलाई लिएर आउनु दिन।
रुच्यो।
रुच्यो?
गाउँमा त केमा तसलामा पकाउँछ नि भात है पहिला पहिला त?
पहिला पहिला त ग्यास थिएन नि, खालि चुल्हा।
तपाईँ अनि रुनुभयो कि रुनु भएन? रुनुभयो होला है?
अब रुइन्छ नि।
रुनु भएन? हाम्रो बोजूलाई नि बाजे चाहिँ मन परिरहेको थियो, अप्ठ्यारो लागेर मात्रै नमाने जस्तो गरिरहनु भएको रहेछ नत्र होइन?
मन परेन है।
यसो नमानेको जस्तो गरेको।
नमानेको जस्तो मात्रै गर्नुभयो। पानी अझै बाजु, पानी अझै? ए, त्यहीँ छ है तपाईँको। अब तपाईँलाई कुन छोराको चाहिँ छिट्टो बिहे होस् जस्तो लागेको छ?
छोराको सबैको छिटो बिहे होस् भनेको नानी।
अब हाम्रो कान्छा मामाको चाहिँ छिट्टै गरिदिनुपर्छ। कान्छादेखि सुरु गर्नुपर्छ अब।
उल्टो है?
अँ।
जेठाको त नानीहरू पनि ठुल्ठुलो छ पनि।
ए, जेठा चाहिँ किरण मामा?
किरण। किरण मामा। किरण मामा 17 वर्षमा नाति। जन्मेको। 17 वर्षमा त कान्छो छ। नाति त ठुलो, उसको बाबु जत्रो छ।
ठुलो भइसक्यो?
ठुलो भयो नि। त्यो बहिनी नै यतिखेर त्यो बहिनी नै अहिले 12 वर्षमा छ होला।
माथि बस्नुभयो हुन्छ।
13मा।
बस्नु, बस्नु।
13 वर्षमा छ अब यो कार्तिकमा त 13 पुग्छ होला, लाग्छ त्यो बहिनी।
ल, फाइनली खाना पनि खाइसक्यो।
खाना पनि खाइसक्यो।
बिस्तारो खानु।
अब मामा र यो टाकटुक, मामा र म भएर टाकटुक गरौँ, त्यसपछि कुदिहालौँ ल।
होइन, यो गर्नु पर्दैन, भरे म गर्छु।
अहिले गरौँ न, तपाईँ एक्लै हुनुहुन्छ अनि।
आमा बिस्तारो खानु ल।
तपाईँ मस्काउनु कि म पकाइदिन्छु।
होइन, हुन्छ, भरे म लिन्छु।
हुन्छ, भरे गर्दा पनि।